यस गाउँपालिकामा पालिने पशुपन्छीहरू हाँस, कुखुरा, टर्किस, खरायो, माहुरी, गाई, भैँसी हुन् भने
एक छाकमा एउटा एक पाथी।
एक पाथी।
हजुर।
अनि कति छन् दुना भैँसी?
दुईटा।
दुईटा।
हजुर।
दुईटाको कति हुन्छ?
दुईटा 16 माना।
16 माना।
हजुर।
अनि घिउ कति बनाउनुहुन्छ महिनामा?
घिउ 10 किलो।
महिनामा 1 किलो घिउले कतिमा बेच्नुहुन्छ?
हजुर। 700।
यो
10।
यसरी फर्म नै दर्ता गरेर कृषकहरू बाख्रा पालन व्यवसायतिर यो गाउँपालिकामा
पशु
अनि कति छन् अहिले यहाँ कति बाख्राहरू?
उत्साहका साथ लागिरहेका छन् भने
यो खरीहरू बढी छन्। यो जो सेतो देखिन्छन् यिनीभरि बोयर क्रसिङ हुन्। यो तपाईँको यो भन्दाखेरि यो 50% का बोका हो, त्यसले गर्दाखेरि अलि त्यति ऊ छैनन्।
ए
अब यो चाहिँ 50% हो, यो पनि बोयरको क्रसिङ हो।
कुन कुन जातिको पाल्नु भएको छ?
अहिले मसँग जमुनापारी छन्।
हजुर।
अनि तपाईँको यो जमुनापारी हो।
ठुलो छ नि यो, ठुलो चाहिँ कुन जाति हो? जमुना। ऊ पर छेउ छ नि अर्को ठुलो बोयर।
यो पर ठुलो चाहिँ बोयर हो, यो बोयर 100% हो। यो चाहिँ यो ढिले ल्याएर चाहिँ अस्ट्रेलियाबाट एक जोडी, हजुर।
ए 100% हो त्यो अस्ट्रेलियाबाट।
अनि उसले 5 लाखमा ल्याएर चाहिँ एक जोडी, त्यहाँबाट पहिले फर्स्टचोटिको पाठा चाहिँ मैले 1 लाख 80 भनिरहेको थियो, त्यो 1.5 लाखमा ल्याएको यो चाहिँ 6 महिनाको पाठालाई। यो कानमा लगाएको छ र यो बिमा बनाएको, पशु बिमा बनाएको।
यो मऱ्यो भने
अब तपाईँको के छ भनेपछि यो त लोकलहरूलाई तपाईँको 8,000देखि 10,000को बिमा छ, बनाएको छ। यो जमुनापारीहरूको 15,000देखि 12देखि 15,000को छ। अब त्यति बढी दिएको छैन।
अनि बोयरको,
बोयरको तपाईँको अब पहिला चाहिँ 1 लाखसम्म पनि बनाएको थियो। अहिले माथि पशु यो बिमाले अब बढी दिएन सर। अब एउटालाई 60,000 दिएछ। एउटाखेरि 55,000 चाहिँ वडापालिकाले अनुदान दिएको थियो बोका, यो बोयर बोका ल्याउँदाखेरि यो बोका प्रजनन खरिदको लागि।
यो बोयर बोका ल्याउँदा
त्यसपछि यो घर बाख्राखोर बनाएँ मैले, यो असार र साउनमा बनाएँ। तपाईँको लगभग भदौमा निभाजेँ, अन्तिमतिर यो कार्यक्रम पऱ्यो। यो परदेशले दिएको थियो 4 लाख रुपियाँ दिएको थियो यो खोर सुधारको लागि।
नमुना बाख्रा पालन गर्छु।
नमुना बाख्रा पालन। तपाईँ एक्लै हो कि अरू पनि हुनुहुन्छ साझेदारी?
एक्लै हो सर।
एक्लै। कतिवटा बाख्रा छन् तपाईँहरूको?
बाख्रा मेरो सबै पाठासँगै लगाइकन उतिवटा 19वटा छन्।
19वटा छन्।
हजुर, लगभग 20-21 वटा।
अनि यो कुन कुन जातिका बाख्रा बोकाहरू पाल्नु भएको छ हजुरले?
यो 3 जातिका, बोयर जातिको छ, अनि एउटा जमुनापारीको, अनि अर्को बामरी भन्छ, बबरी भन्ने रहेछ, सर्टकटमा बामरी। वाडाले अनि पालिकाले अब त्यो गरिब जनताहरूलाई धेरै सहयोग गरे देखियो। अनि म पनि धेरै उत्साहित छु। अनि वाडालाई धन्यवाद दिन चाहन्छु। अनि 1 लाख रुपियाँ दिनुभयो, अनि 1 लाखको खोर बनाएँ, केही बाख्राहरू खरिद गरेँ।
यो पाठा समेत 30वटा छन् सर।
30वटा पाल्नु भएको छ। कुन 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 जातिको, उन्नत जातिको पाल्नु भएको छ कि यहीँको, कहाँबाट कसरी ल्याउनु भयो यो?
यो विगतदेखि पाल्दै आएको अनि बाउको पालादेखि नै पाल्दै आएको सर। अनि यो खरी बाख्रा भन्ने जात छ, खरी जातको बाख्रा सर। यो बयार करसिङको पाठो हो। यो एक वर्ष, ठ्याक्कै एक वर्ष भयो बोको।
33,100 को यो।
कति रे यो?
33,100 को यो।
ऊ चाहिँ कति वर्षको भयो त्यो गाउँपालिकाबाट दिएको?
यो त 2 वर्ष पुरा भइसक्यो। गरे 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 गरे।
पछि तपाईँको पहिलाको यो लोकल खरी, अब तपाईँको अर्को एउटा बोयर जाति, तपाईँको अर्को एउटा बामरी, यही नै एउटा मर्दासीको यो अहिले भर्खर नयाँ ल्याएको छु।
यो कहाँबाट ल्याउनु भएको यो?
यो मैले यो रुकुमबाट आएको हो सर।
अनि कति पाल्नु भएको छ यो बाख्राहरू?
बाख्राहरू अहिले 25वटा मलाई बाख्रा छन् हेर। त्यसपछि पाठापाठी बोका गरेर
यो के अनुदानहरू आएको छ गाउँपालिका वडापालिकाबाट कि कस्तो हो यो?
गाउँपालिकाबाट आएको थियो गत साल होइन, गत आर्थिक वर्षमा। त्यसपछि अघिल्लो आर्थिक वर्षमा वडा कार्यालयबाट।
ए, के छ हजुर फर्मको नाम?
मेरो महेन्द्र बाख्रा पालन, परिवर्तन 3 ताइबाङ।
अनि कुन कुन जातिका पाल्नु भएको छ बाख्रा यहाँ?
अहिले खास गरी मैले उन्नत जातिको भनेको दुईवटा मुसिकोट खलङ्गा चापाबाट दुईवटा ल्याएको छु। यो जमुनापारी भन्छ, यो लामो कान गरेको।
हजुर,
अरू चाहिँ अहिले लोकल छ सर।
लोकल, यहीँको लोकल पाल्नु भएको छ।
हजुर, अहिले चाहिँ लोकल छ, अनुदान छैन सर।
अनुदानहरू त पाउनु भएको छैन केही?
मैले पाल्न लागेको त अब धेरै वर्ष भइसक्यो। अहिले बढी बाख्रा यही सालदेखि हो।
टोटल बाख्रा कति पाल्नु भएको छ?
टोटल बाख्रा अहिले पाठा समेत सबै गरेर 50 छन् हजुर।
अनि कुन कुन जातिका पाल्नु भएको छ?
जाति एउटा बोयर जाति, एउटा यो काठे जाति पनि छ, एउटा विकासीहरू 3 जाति छ हजुर।
यो खोर बनाउन सबै लागत कति लाग्यो?
हजुर, सबै मलाई 7 लाख जति लाग्छ हजुर। मेरै लगानी हो यो। अब यो बाहिरबाट आउँछ भनेर अब यस्तै अब भन्दाखेरि गरियो, अब आउने आउने यो होलाले यस्तै छ। अब के आएको छ, एकचोटि त हेर्न आइसकेको थियो, अरूचोटि अब आउने 3 चोटि भन्ने कुरा थियो क्या।
को आउने हेर्न?
ए नगरपालिकाबाट, लिबाङ जिल्लाबाट।
जिल्लाबाट आउने सेवा।
हजुर, फर्स्टमा अब काम बढाउँदै जाने विचार थियो हेर्नुहोस्। अब गाउँपालिकाले अब के हो कसो अब भर्खर अब सुरु गरिरहेछ, अब बढाउँदै जाने विचार छ हेर्नुहोस्, सहयोग अनुदान मिलेमा।
बाख्रा मेरो सबै पाठापाठी सहित जस्तो 38वटा छ।
38वटा। कुन कुन जातिका पाल्नु भएको छ?
यो तिनवटा चाहिँ जमुनापारीको हो, अनि योसँग यो तिनवटा जति चाहिँ लामकाने भन्ने छ, अरू चाहिँ चारवटा जति बोयर छ, अरू यहीँ खरबा।
ए, अनि यहाँले अनुदान पनि पाउनुभएको अरे एउटा होइन?
अनुदान यस्तो छ सर, यही प्रदेश अन्तर्गतबाट त्यो 1 करोड आएको हो, त्यहीबाट अब पाइन्छ भन्दा मैले अलिकति फर्म पनि भरेँ, अनि फर्म दर्ता गरेको छु मैले समृद्धि बाख्रा पालन फर्म भनेर। ए मैले पाना बिल दिएको छु तुलसीपुर सुत्ता गएर। यसमा अब अझै प्रदेशको अन्तर्गतबाट पर्ने बजेट अझै परेको छैन।
परेको छैन। अनि गाउँपालिकाबाटै बोका पाउनुभयो समूहको नाममा?
समूहको नाममा आएको छ यो चाहिँ फर्म चाहिँ मेरो व्यक्तिगत दर्ता छ, समृद्धि बाख्रा पालन फर्म भन्ने चाहिँ। यो बोयर बोका आएको चाहिँ यो फुलबारी कृषक समूहको नाममा।
मैले तपाईँ गाउँबाट बोका यही हो, यही हो। त्यसको कर्सिङ हेर्नुहोस्, कर्सिङ यता आउनुहोस्, यो हो कर्सिङ। यो तपाईँको अहिले 4.5 महिना भयो। तपाईँ कहाँ हो? यिनी सँगै हेर्नुहोस् है, यिनी दुइटा सँगै हेर्नु। यो चाहिँ लोकल, यो चाहिँ बोयर कर्सिङ।
ए,
फरक कति फरक हुनेछ क्या, मैले चाहिँ अनुभव गरेको।
यो यत्रो ठुलो भइसक्यो है यो लोकल।
ठुलो हेर्नु, लोकल हेर्नु, लोकल लोकल यो पनि सँगै यिनी जुम्ली चाहिँ दुइटा दुइटा बोका लोकल परे हेर्नुहोस्। यो चाहिँ एउटा अर्को चाहिँ कहाँ हो? कर्सिङ भएको हेर्नु देखिन्छ। यो पनि हो। विशेष तपाईँ यो दुइटालाई खेल्नुहोस्, अरू बेस्ट यो दुइटालाई क्रस
यिनी दुईटा 4 महिना भए,
4-4 महिनाका
अनि यो लोकल 4 महिनाको यो
यो सँगै यिनीहरू देखिनुहोस् तपाईँ। यो चाहिँ यो लोकल हो क्या, यो कति फरक छ हेर्नुहोस् न।
अन्य टोल समूहमा पनि गाउँपालिकाले बयर बोका अनुदानमा उपलब्ध गराइराखेको छ।
यो मैले ल्याएको जेठको लास्ट 25-26तिर गर्दा ल्याएको सर।
गत वर्ष गाउँपालिकाबाट होइन अनुदानमा कि तपाईँले मात्रै ल्याउनु भएको कि यहाँ समूहले ल्याउनु भएको?
हजुर, गत वर्ष अहिले ल्याएको सर। हजुर, गाउँपालिका अनुदान सर। हजुर, यो हाम्रो कस्तो थियो भने सर, हाम्रो यो उसमाथि दुई परिवर्तन दुईको हाम्रो उसमा यो हाम्रो राङ्सीमाथि कतिवटा पाँचवटा आएको थियो सर। पाँचवटा आएमा कोही ठुला कोही साना थिए। त्यसमा एउटा अब हामीले चिट्टा मार्फत अब हजुर कसैले अब ठुला कसैलाई साना अब त्यहाँ प्रतिस्पर्धा हुने भयो।
चित्त पारेर
त्यो हुँदाखेरि हामीले चित्ता पार्दाखेरि अब जो पऱ्यो त्यही अब लिने सर।
बयर बोका ल्याउनु भएको। उठ हान्छस्, कति भयो यो ल्याउनु भएको?
एक वर्ष भयो
यो उता 5वटा कति पाएर चाहिँ वडाले यो सबै सँगसँगै हो।
सँगै भयो।
यो गाउँपालिकाले दियो भने यो बजेट यो भवन घर बनाउने भनेर होइन, कति दिएको हो?
1 लाख।
त्यसैगरी गाउँपालिकाले शहीद परिवार, पिछडिएका वर्ग, निम्न किसान अथवा इच्छुक किसानको वर्गीकृत गरेर खोर सुधारको अनुदान उपलब्ध गराए बाबतका खोरहरू पर्दछन्।
10वटा 8-10वटा छ।
8-10 वटा पाल्नु भएको छ।
हजुर।
कतिको फाइदा देख्नुभयो, कतिको सहज भयो गाउँपालिकाले यो 1 लाख रुपियाँ अनुदान दिएर तपाईँहरूले कतिको फाइदा भयो, के देख्नुहुन्छ फाइदा?
खै अब बाख्रा किने फाइदा हुन्थ्यो कि हुन्थ्यो, त्यो खोरले गर्दाखेरि केही फाइदा जस्तो लागेन।
जस्तै
बाख्रा पनि दिएको थियो गाउँपालिकाले अनुदान।
हजुर, यो जस्तै यो वाडा, यो 4 नम्बर वाडा भरिलाई यो एउटा बाख्रा पालन आएरहेछ। त्यसमध्येमा के रहेछ भनेपछि शहीद परिवार एउटा बाख्रा पाल्ने इच्छुक रहेछ। ती भएर अब त्यसपछि मलाई परेको।
बाख्रा पाएको कि घर बनाउने?
घर बनाउने 1,52,000।
52,000।
हजुर, 1,52,000 अनि बाख्रा किन्ने 35,000, बोका त्यस्तै अनुदान दिएको।
बोयर बोकाहरू अहिले वितरण गरियो यहाँ पालिकाबाट भनेर भन्नुभयो अथवा यहाँबाट वितरण भयो।
हजुर,
यो चाहिँ अनुगमनको पाटो चाहिँ कस्तो छ? तपाईँहरूले वितरण गरिसकेपछि, पालिकाले वितरण गरिसकेपछि तिनीहरूले के किसानहरूले सही ढङ्गले त्यहाँ उपयोग गरेका छन् कि छैनन् भन्ने विषयमा
यो अनुगमन हुन्छ। हामीले पशु सेवा शाखाको तर्फबाट पनि अनुगमन गर्छौँ। अनि त्यस पछाडि यो जनप्रतिनिधिहरूसँग सँगै गएर हामीले अनुगमन गर्छौँ, कसरी पालिरहेको छ, त्यो बोकालाई कुन तरिकाले राख्नुपर्ने हो, कुन तरिकाले राखेको छ र कसरी राख्नु पर्दा ठिक होला। अनि त्यस्तै किसिमले हामीले उहाँहरूलाई सल्लाह सुझावहरू पनि दिने गर्छौँ। यसरी राख्नुहोस् यो बोकालाई, यसरी गर्दा सजिलो हुन्छ। बोकाहरू प्रायःजसो हामीले गत सालको दिएका बोकाहरू अनुगमन गर्ने क्रममा हामीले धेरै ठाउँ राम्रो देखेका थियौँ।
अनुदान पाउनु भएको कि गाउँपालिकाबाट?
हजुर, अनुदान पाएको छौँ सर।
कति?
अनुदान हामीले 9 लाख समथिङ, 9 लाख जति अनुदान पाएका छौँ। यो भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालय पाँच प्रदेश बुटवल र हाम्रो परिवर्तन गाउँपालिकाको कार्यालयको संयुक्त साझेदारी कार्यक्रम हो सर।
त्यसैगरी उन्नत जातका बङ्गुर पालन, माछा पालनतर्फ पनि यो गाउँपालिकाका कृषकहरू उन्मुख देखिन्छन्
एक वर्ष भइसकेपछि कति लोट पाल्नुभयो यो?
यो हामीले पहिलो लट नै हो सर, यो पहिलो लट नै हो।
र स्थानीय सरकार र प्रदेश सरकारबाट पनि अनुदानको व्यवस्था हुँदै आएको अवस्था छ।
यो अहिले 9 महिना जति हुँदैछन् बङ्गुरहरू। यो लकडाउनले गर्दा अहिले चाहिँ नेपालको चाहिँ यो कोरोना कोभिड-19को यो कोरोना भाइरसको समस्याले गर्दाखेरि हामीले बेच्न पाएका छैनौँ। हामी व्यापारीहरूसँग, सप्लायर्सहरूसँग चाहिँ हामीले सम्पर्क गरेका थियौँ। त्यो टाइममा चाहिँ अब यो लकडाउनले हामीले बर्बादै बनाएको छ। टोटल अहिलेसम्मको यो लगानी चाहिँ हाम्रो करिब करिब 17 लाखभन्दा माथि नै हो।
माथि
हजुर, हामीले यो 17 लाखभन्दा माथि हाम्रो लगानी छ र यसमा हाम्रो परिवर्तन गाउँपालिका र पाँच प्रदेशको अनुदान रकम चाहिँ 9 लाख समथिङ हो। अरू चाहिँ हामी प्राइभेट हाम्रो खर्च नै हो, आफ्नै हो सर।
आफ्नै के समूहबाट।
हजुर सर।
अनि यो चाहिँ यति हामीले 51वटा पाएँ मैले अहिले गन्दाखेरि। यो अब यो कहाँबाट ल्याउनु भएको, कुन कुन जाति छन् यसमा? के जाति फरक फरक जाति छन् कि कस्तो छ यो बङ्गुरहरू?
मलाई हामीले पहिला खरिद गर्ने बेला हामी पहिलो पनि भयौँ एउटा बङ्गुर व्यवसाय गर्ने। सुरुवातको चरणमा हामीले 3जना युवाहरू मिलेर 2जना विदेशबाट फर्केर आउनुभएको र म यहीँ बस्ने चाहिँ पहिला प्रोजेक्टमा काम गर्थेँ र हामी सँगै सल्लाह गरेर हामीले यो व्यवसाय सुरु गरौँ कि भन्ने हिसाबले हामी व्यवसाय सुरु गऱ्यौँ यो बङ्गुर पालन। र यो बङ्गुर पालन गर्ने बेलामा हामीले बङ्गुरको विषयमा थोडा बहुत चाहिँ हाम्रो जानकारी पनि थिएन त्यति धेरै, किनभने त्यो जानकारी नहुँदाखेरि हामीले टाढा टाढाको चाहिँ तपाईँको सरकारी फर्म चाहिँ बङ्गुर फर्म पोखरामा सम्पर्क गऱ्यौँ, त्यहाँ बङ्गुरको पाठा पाइएन। त्यसपछि यता बर्दियातिर पनि त्यहाँ निजी प्राइभेट फर्महरूमा चाहिँ सम्पर्क गऱ्यौँ, त्यहाँ पाइएन। त्यसो यता लोकल स्थानीय जातको यतै खोजेर पालौँ अब यो वर्षले भन्ने सोचेको हामीले, त्यो पनि भए सम्भव भएन। सम्भव नभइसकेपछि हामीले यता लाहुरे विशेष फर्म भन्ने चाहिँ यता लमैमा, लमै भालुबाङदेखि उता लमैको बिचमा चाहिँ लमै जाने रोडमा चाहिँ त्यता नजिकै त्यहाँ सम्पर्क गरेर त्यहाँदेखि हामीले चाहिँ लगभग 60 पाठा ल्यायौँ हामी। 60 पाठा ल्याउने बेला हामीले जात के भनेका थियौँ भन्दा योर्कसायर, ल्यान्ड्रेस अनि ड्युरोक अहिले विकसित जातहरू, मतलब चाहिँ अहिले उन्नत जातहरू, हाइब्रिड जातहरू त्यस्तो पाल्ने सोच गरेको हो। व्यापारीबाट ठगिएर नस्ल नराम्रो भएर हेर्नुहोस् बङ्गुर बर्बाद भए, खतम भए हेर्नुहोस् त्यस्तो।
यो हो आफ्नै निजी फर्म। यहाँ भने अनुदानको कुनै सेवा सुविधा प्राप्त भएको छैन।
गर्नुभएको यो
यो लगानी त धेरै लागेको छ मुस्किल, यो त लगभग 18-20 लाख जति लागेको छ सबै।
लगानी गर्नुभएको,
20-22 लाख जति लागेको छ।
लगानी लाग्यो यति सबै गर्दाखेरि।
20-22 लाख।
अनि बङ्गुर चाहिँ कुन कुन जातिको कस्तो पाल्नु भएको छ यहाँ? यहीँको लोकल हो कि अथवा
यहाँको लोकल पनि छन् अनि यो ऊ पनि छन्, उन्नत जातको पनि छन्।
उन्नत जाति
यदि हामी दिलैदेखि आफ्नै देशमा लागि पर्ने हो भने हामी जस्तो व्यवसायबाट पनि आफ्नै देशमा आम्दानी गर्न सक्छौँ, विदेश जानै पर्दैन भनेर यी एक व्यवसायी युवा भन्छन्।
र कमन तीन जातिको छ सर।
अब तपाईँ चाहिँ युवा, एउटा युवा चाहिँ यसरी लाग्नु भएको छ, बङ्गुर पनि त्यत्र त्यत्र हामी नै दङ्ग पऱ्यौँ त्यो हेरेर, यहाँ माछा पालन पनि गर्नुभएको छ।
हजुर
तपाईँ जस्ता युवाहरूले अन्य युवाहरूलाई चाहिँ अब कोही खाडी मुलुक कहाँ कहाँ पुगिरहेछन् अब यो पैसाको लागि, तपाईँ यहीँ लाग्नु भएको छ, त्यस्ता युवाहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर। परिश्रम गरेपछि देशमै हुन्छ, विदेश गएर चाहिँ पसिना बगाउनुभन्दा देशमै केही गरौँ भन्न चाहन्छु। गरेपछि हुन्छ यहाँ पनि।
ल ल ल,
फर्मको नाम के अरे प्रगति बङ्गुर फर्म भनेर।
कति भयो हजुरले पाल्न लाग्नु भयो यो?
यो त कति भयो, 2 वर्ष भयो
2 वर्ष। अनुदान कति पाउनु भएको थियो
अनुदान 1 लाख रुपियाँ गाउँपालिका।
गाउँपालिकाबाट? ए, यही हो गाउँपालिकाले दिएको हो?
यही हो,
कति महिना भयो तपाईँ ल्याउनु भयो?
यो 2 वर्ष। मेरो लगभग 3 जातको छ साला, एउटा जमुना पारी पनि छ साला, एउटा गाउँघरमा पाइने खालको एउटा यो लोकल भइगयो।
हजुर, यो बामरी कि के भन्दो रहेछ यहाँको?
हजुर बामर हेर्नु, एउटा यो बयर जातिको पनि छ साला यो।
ए हजुर।